यहाँ ठाउँ छ त। यस्तो गरेको चाहिँ मलाई मन पर्दैन क्या।
ए हस्, त्यो अरुण दाइले के भन्नु?
कस्तो मिठो मोमो हो यहाँको त, वाउ। अबदेखि यहीँ खान आउँछु म।
हुन्छ हुन्छ।
बल्ल हाँसेको अवस्था, बच्चा जस्तो थुस्किरहेको थियो अघि आइसक्रिम खान नपाएर, मैले याद गरिरहेको थिएँ।
खै ठिक छ?
मेरो मेकअप ब्रस के?
जाउँ न जाउँ।
मेरो मेकअप ब्रस छ।
तिमीले मलाई बट्टा मात्रै दिएको हो कि किन भन त?
हुँदैन, ल लिन जाऊँ, त्यो त 650 को पो ब्रस हो।
ल के भयो?
छिटो लिन जाऊँ है, लिन जाऊँ न।
रुइरा आज झरे।
अबै बाउला कति छोटो भएको, कुन साइज हो यो? सो गाइज कस्तो छ झुम्का?
रोजिनाको के भन्छ अरे उयो
Hello guys, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि न्यू भिडियो लिएर आइसकेको छु है। अनि आज चाहिँ के भिडियो भन्नुहुन्छ भने आज चाहिँ विजयले चाहिँ ज्याकेट छैन, ज्याकेट किन्ने भनिरहेको थियो। अनि त्यही ज्याकेट हेर्नलाई जान्छु। अनि भाइले अस्ति गाउँमा बुक छोडेछ, अनि त्यो बुकहरू पनि आएको छ होइन, त्यो बुक नि लिन जानुपर्ने छ। अनि हामी चाहिँ बाहिर जान्छौँ होला। अब मैले विजयलाई चाहिँ के भनेको छैन, उसले भन्न चाहिँ भनिरहेको थियो हिजोदेखि ज्याकेट किन्ने भनेर। अब जान्छौँ। अनि मैले चाहिँ आज चाहिँ विजयलाई होइन बाहिर हिँड्दै हिँड्दै केही प्र्याङ्क पनि गरौँ भनेर सोचिरहेको छु होइन। सो गाइज म चाहिँ लुगा लगाइसकेँ, विजयले पनि लगायो, अब चाहिँ हिँड्न लागेको। अनि आज चाहिँ मैले चाहिँ त्यहाँ एक ठाउँमा स्कर्ट अनि टी सर्ट हेरिरहेको छु। सो त्यहीँनिर हेर्न जान्छु, मन पऱ्यो ल्याउने, मन नपरे नल्याउने भनेर। अनि विजय सोल्टिनी रेडी हुँदैछ, म चाहिँ पुरै रेडी भइसकेँ। सो गाइज म चाहिँ यहाँ पिपुल प्लाजामा आइपुगेँ होइन। विजय चाहिँ कहाँनिर हो, फोन गर्छु। अघि रोडमा चाहिँ देखेको थियो, त्यहाँ माथि चाहिँ आइपुगेको छैन कि, आइपुगेको छैन। अब विजयलाई चाहिँ होइन त्यो मान्छेले पिपल प्लाजै थाहा छैन भनेर त्यहाँ बिच बाटोमै के भन्छ झारिदियो अरे। अनि उसलाई नि थाहा छैन रहेछ, विजयलाई पनि। म चाहिँ अब लिन जान्छु है त। कस्तो म्यापले ल्याउनु पर्ने हो, कस्तो नल्याएको भने। ओ यहाँनिर आउँदै रहेछ होइन विजय सोल्टी चाहिँ।
यहाँ हो
होइन
कहाँ त?
कहाँ झारिदियो ज्याकेट हेर्ने यतातिर?
ए उतै। तिमीलाई के हेर्नु भने जाउँ न त।
मलाई त स्कर्ट। विजय चाहिँ के साह्रो बिजी हो। ओ हेलो, सोल्टी के साह्रो मोबाइलमा झुन्डेको जाक्खा, के साह्रो गाडी हिँड्छ हो, डरै लाग्दो गरी। के हो बिग्रिन लागेको कि के हो यो त? बिग्रिन लागेको कि के हो भनेको? कति फ्लोर? सो गाइज त्यो मैले हेरेको स्कर्टै रहेनछ होइन, सकिरहेको रहेछ। त्यो चाहिँ भरे आउँछ अरे, त्यही भएर हामी चाहिँ चल्दिएको।
होइन, कहाँ टोलाएर हिँडिरहेको छ? अघिदेखि हेरिरहेको छु म।
होइन, तिमी चाहिँ खै के सोचिरहेको छौ?
ठाउँै छैन।
के साह्रो प्याको नखाने यहाँ?
मोमो खाने भनेर
अँ, त्यहाँ खाने? कस्तो छ हौ त्यहाँ?
एउटै हो यिनीहरू।
होइन, यतै बसौँ। यहाँ ठाउँ छ त। यस्तो गरेको चाहिँ मलाई मन पर्दैन फेरि। किन नआएको हौ?
यस्तो भिडमा त म बस्दिनँ यार। छ्या, खाऊ न त, म यहाँ बस्छु। गाजाङ गुजुङ टाउको दुख्छ कि।
टाउको भयो। ल नखाने यता आऊ भने अब यतै आऊ नै। बेहोरा देखाएको कि के गरे? ल गाइस, हामी चाहिँ मोमो खान लागेको। तिमी के खाने?
म नखाने केही पनि, भोक लागेको छैन।
नाटक नपारे हुन्छ, मलाई थाहा छैन र।
साँच्चै हो,
कता भन्ने? एक मोमो के खाने?
नखाने हो म त केही पनि।
छिटो न,
साँच्चै हो कि? तिमी खाऊ न, के खाने?
एक प्लेट मोमो, बफ मोमो। मोमो चाहिँ आयो, म खान्छु ल।
नाम के हो है?
हँ,
के छ नाम?
My pots one. यता नि एउटा कोक ल्याइदिनु। खाउनु त कस्तो मिठो छ, खाउ न, मिठो छ, खाउ त। मोमो खाउ त कस्तो मिठो छ, खाउ न।
हजुर दाइ, हेलो, म त अहिले न्यु रोडतिर छु दाइ।
ए बे
हजुर अँ, कहिले दाइ? ए हुन्छ दाइ, शुक्रबारबाट अनि 12 गतेबाट 16 गतेसम्म अर्को भनेको रहेछ अभि दाइले। अँ, 12 गतेबाट चाहिँ
पोलो।
16 गतेसम्मलाई। हुन्छ।
हस् दाइ। ए हस् दाइ, त्यो अमित दाइले के भन्नु?
कस्तो मिठो मोमो हो यहाँको त, वाउ। अबदेखि यहीँ खान आउँछु म।
हुन्छ हजुर। हुन्छ हस्। हुन्छ दाइ।
ओइ
हुन्छ हस् दाइ।
मिठो लाग्यो? मिठो छ नि? अचार चाहिँ अझै खान पाए हुन्थ्यो। भयो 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 भयो, ल भयो, पेट फुट्छ। यहाँ किन यस्तो भिड हुन्छ भने त यहाँ त साह्रो मिठो पाउँदो रहेछ, त्यही भएर। ओह काले कति भयो?
के के भयो?
2 प्लेट मोमो, एउटा कोक, एउटा पानी, आइसक्रिम, बफ मोमो। बल्ल हाँसेको अवस्था, बच्चा जस्तो थुस्किरहेको थियो अघि आइसक्रिम खान नपाएर, मैले याद गरिरहेको थिएँ। ओ अहिले त खुसी भएर केही छैन। बुढो बच्चा के बुढा बच्चा। कस्तो खालको ज्याकेट हेर्ने है तिमी?
खै
खोइ भन्छ, ज्याकेट किन्ने भन्छ, कस्तो खालको लाउने भन्दा खोइ भन्छ। गाइस हामी चाहिँ होइन तल ग्राउन्डमा झर्ने भनेको लिफ्टको बटन विजयले कहाँ थिच्यो थिच्यो ग्राउन्डमा थिचेको, ऊ टपको ग्राउन्डमा पो पुगेछ हामी त। फेरि झर्दैछौँ अब। छ्या बिल्ला भयो। दुई तला माथि चाहिँ पुगेछौँ हामी, दुई तला माथि पुगेर।
खै
कस्तो देख्यो अघि?
खै ठिक छ,
कुन त
ठिकै छ,
नढाँटी भन न।
राम्रै देखाएको छ हौ।
साँच्चीकै ए भगवान्, यो ठिक छ,
हो क्या?
यो सुरुवाल ठिक छ। मेरो पनि पेट यस्तो भयो। लस्सी।
हिँड न जाउँ।
ब्रस छ
के को ब्रस हो?
मेरो मेकअप ब्रस के?
जाउँ न जाउँ।
मेरो मेकअप ब्रस छ।
तिमीले मलाई बट्टा मात्रै दिएको हो कि किन भन त?
हुँदैन, ल लिन जाऊँ। त्यो त 650 को पो ब्रस हो।
ल ल, म अहिले किनिदिन्छु माथि, म किनिदिन्छु क्या।
हुँदैन के बोकिरहेछ?
कहाँ छ मसँग? छैन
मेरो 650 को ब्रस हो के त्यो बोकिया छ?
छैन कि छैन,
नत्र कहाँ फालेको लिन जाऊँ है?
खाने छैन हौ। म किनिदिन्छु क्या अहिले माथि, होइन?
हुँदैन त्यो 650 को भने।
लु है, तिमीले अनि एउटा मात्र के अरे मलाई बट्टा मात्रै दिएको हो किन?
होइन के
ए मैले यसरी हल्लाएर हिँड्दा थिएँ, बट्टामा त केही थिएन। अनि
बट्टामा थियो कि काले?
बट्टामा केही नदिएर मैले डस्टबिनमा हालिदिएको त्यहाँ न्यु रोडमा।
लु लिन जाऊँ त्यहाँ ब्रस छ कि
ए अब यत्रो टाढो त जान्न म एक्लै छ।
मेरो ब्रस के कस्तो?
छिटो हिँड छिटो। मलाई बट्टा मात्रै दिएर यो ब्रस
होइन थिएन है, हिँड न।
एकदम
मैले त्यहाँ 650 को किनेर झन् त्यो बट्टामा हालेको,
कहाँ हालेको रे बुढीले?
त्यही बट्टामा थियो कि
आऊ
छैन कि? लिन जाऊँ न कि त्यो त 650 को भने।
650को, 650को।
साँच्चै नल्याएको काले?
तिमीले हेरे होइन मेरो गोजीतिर?
म लिन जान्छु है।
त्यो के हो?
खै
त्यो अघि किनेको
पेडा पेडा रे।
पेडा खै खाइ हेरौँ। आउँ आउन हो, कता टोलाएर बसिरहेको क्या?
म त ब्रस लिन जान्छु है। ल्याएको छ कि छैन भन न। छिटो न, ल्याएको छैन भने म लिन जान्छु। फाले हो भन न, म लिन जान्छु भने।
रोजिना कतिको ब्रस हो त्यो? कतिको?
650 को हो कि?
650को।
कस्तो फालेको? लु म लिन जान्छु।
रुनै लाग्यो, आँसु झऱ्यो कि।
मान्छेको 650 को एउटा ब्रस खै ल्याएको छ कि छैन हेर।
कागती नलगाउ न कता कता छोएर चाहिँ। कुन चाहिँ बाटो हो?
ल्याएको छ कि छैन भन न, नत्र लिन जाऊँ के?
कहाँ छ त अनि मसँग?
नत्र लिन जाऊँ न।
यो बाटो हो?
के
यो बाटो चाहिँ कहाँ जान्छ?
खै यो लग्यो भने ब्रस
गाडी चढ्ने ठाउँ जाने यही बाटो होइन? जाउँ, म किनिदिउँला के।
हुँदैन मेरो ब्रस
मलाई के थाहा छ तिम्रो त्यो 650 भनेर, 100-150मा आउँछ होला भनेर पो अनि हालेको त। अनि
लिन जाऊँ न। मेरो 650 को
मैले त 100-150 जान्छ भनेर पो अनि फालिदिएको त। अनि अहिले किनिदिन्छु भनेर त्यो बट्टा मात्रै ल्याउनु गर्नु होला के भनेर। के भयो?
छिटो लिन जाऊँ है, लिन जाऊँ न।
रुइरा आँसु झऱ्यो। चिया यही हो तिम्रो?
मान्छेको 650 को ब्रस
मलाई त साँच्चीकै थुक्यो यार यसले त। क्या
हुँदैन, मेरो 650 को ब्रस।
मैले यसलाई प्र्याङ्क गर्दै अझ थुक्छस् यस्तो रहेछ। आँसु झर्न लगाएर मात्रै छोडेको गाइज मैले, नत्र यसलाई यति धेरै प्र्याङ्क गरेर सताउँदै नि होइन, आँसु निकालिसकेको थियो क्या बिचरा,
जमानामा अरूमा त कहाँ रुन्छु र, मेरो मेकअपको सामान बाहिर मात्रै हो।
आँसु झरिसक्यो अनि त्यही भएर मात्रै हो, नत्र त कहाँ यसलाई छोडिदिएँ मैले। आँसु नझरे भए त मैले कतिसम्म सताएर लिएर जान्थेँ यसलाई।
जान कहाँ बोक्नु मैले जाने।
कस्तो लाग्यो भन्दा हामी चाहिँ न्यु रोड आएको बुढाबुढी।
ज्याकेट हेर न कस्तो
कति महँगो महँगो ज्याकेट कसले किन्छ
सस्तो चाहिँ अब कहाँ पाउँछ, कहाँ पाउँछ सस्तो चाहिँ।
खै?
मलाई प्र्याङ्क गर्नै पर्छ, तिमीलाई मैले एकदम माने। मान्छेको 650को स्कुली ब्रस,
त्यसलाई स्कुली ब्रस भन्छ। गाडी आयो यता हो। के ब्रस रे बुढीको?
स्कुली ब्रस, मान्छेको स्कुली ब्रस
प्र्याङ्क, यसलाई के प्र्याङ्क भन्छ?
वाला कस्तो राम्रो लाग्यो होइन।
यस्तोमा हेर न ज्याकेट।
ए ज्याकेट
यो ज्याकेट
अँ
ज्याकेट खोल्नु त
ए नि ल पछाडि छोटो हो कि के हो नि?
त्यो चाहिँ टप नै हुन्छ,
ऊ त्यो लङ त्यो
त्यो ठुलो लाउने भए पनि पाउँछ।
त
त्यो चाहिँ पार्कर
अबै बाउलाई कति छोटो भएको।
ठुलो दिने हो,
कुन साइज हो यो
यस्तो ठुलो निकाल्नु भइहाल्यो। ए कुन साइज हो?
बाउलै?
यो त मिडियम हो।
छ भनेर पाउँछ भनेर बनाउनु त।
पाउनुहुन्छ अरे।
हामी त यहाँ जहिले आइरहन्छौँ नि आउनु त।
गुगल फेसन जमल चोकमै छ भनेर बनाइदिनु न।
हस्
ए
ठुलो, ए भगवान् ठुलो भएको
चेन लाउनु न, चेन फिटिङ चाहिँ हुँदैन नि फेरि यिनीहरू।
फिटिङ त हुँदैन तर धेरै नै ठुलो।
यो त नहुने रहेछ, यो भएन।
पार्कर त त्यस्तै हो। यो टाइपको लाउनुहुन्छ यिनीहरू चाहिँ अलि फिटिङ टाइप
अब छिर्छ त्यो। यस्तै हो पातलो ज्यान भएपछि ऊ त्यो ट्राई गर्छु।
कुन
ज्यानै नभएपछि कपडै ठिक हुँदैन, ठिक हुने कपडा ठिक हुँदैन ज्यान।
यो अरू कलरमा चाहिँ छैन।
कालो कलर छ।
ब्ल्याक कलर व्हाइट
सानो सानो।
मलाई यसले लाइट दिन्छ कि ब्ल्याकमा लाउनु?
ओ यो चाहिँ मन परेन, यो अगाडिको।
या यो चेन भएको वाला
विचार गरेर हेरौँ है सोल्टी।
हेरेको,
त्यता त
तर मलाई यो सुहाउँछ
10-12 हजारमा त म त 9-10 वटा लुगा पो लाउँछु।
भयो हाम्रो
भयो
100 त्यो इयरफोन त्यो पछाडि तपाईँलाई मन पर्छ भयो
हेर्नु त। Thank you.
तपाईँलाई ठिकै।
ल सोल्टी
हस्,
भयो।
सोल्टी राजासँग।
हस् thank you. आउँदै गर्छौँ हामी जहिले आउने मान्छे। गुगल कहाँनिर गुगल फेसन वेयरबाट लिएको है। यो चाहिँ ठ्याक्कै जमल कि के भन्छ, असन कि जमल, त्यहाँबाट जमल पुल अगाडिबाट
जमल पुल अगाडि असान छिर्ने बाटोमा।
त्यहाँबाट लिएको हामीले।
ब्याट्री पनि सिद्धिन लाग्छ,
कसले आँखा लाएर मेरो यहाँ डन्डीफुरी यहाँ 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 पिम्पल पिम्पल यतापट्टि छैन, एक साइड मात्रै छ।
पैसा लाग्यो। सो गाइज हामी चाहिँ चटपटे खाइरहेको छौँ।
तर दाँतले चपाउने पो भएन छ। के खाएछ?
के खाएर? गोली हो। तिम्रो नि दाँत किराले खाएछ क्यारे। अघि मेरो बुढी के गरे अरे? मेरो बुढीले अघि मेरो बुढीले के गरे अरे मलाई
कहाँ?
गाडीमा?
सो गाइज हामी चाहिँ घरमा आइपुग्यौँ होइन। अनि आज चाहिँ हामीले अलिअलि सपिङ गऱ्यौँ। आज चाहिँ के सपिङ गरेको छु भने होइन, म चाहिँ खासमा चाहिँ सपिङै नगर्ने भनेर भनेको, तर गरिहालेँ के, मन परिहाल्यो गरिहालेँ। अनि मैले चाहिँ आज यस्तो सुरुवाल ब्यागी बेलुन प्यान्ट र होइन, यस्तो तपाईँहरूलाई त मन नपर्न सक्छ होइन, विजयले राम्रै देखेको छ भने लिएर आयो यो होइन बेलुन प्यान्ट। अनि यो टी सर्ट यस्तो छ, यो टी सर्ट होइन, अनि यो बेलुन प्यान्ट लिएर आएको। अनि विजयले चाहिँ एउटा स्वेटर ल्याएको छ होइन। फेरि रोजिनाले धेरै सपिङ गर्यो, विजयलाई थोरै भयो नभन्नु नि। विजयको यो एउटा स्वेटर र मेरो यो दुईटा लुगाको एउटै प्राइस हो, सेम प्राइस हो नि। यो चाहिँ विजयको स्वेटर यस्तो छ यो।
ब्लगमा मैले पाएको रे।
यो पनि लिएर आएको आज चाहिँ 100 रुपिसको झुम्का।
खाना खा ए मैले त खाना खाएको छैन नि।
खोइ खाएन जस्तो लाग्यो कि खाइसक्यो।
छैन, मैले त खानै खाएको छैन पो त। खानै बिर्सिरहेको रहेछ, खाना नै बिर्सेर के
भोक नलागेपछि त बिर्सिहाल्छु, भोक लागे बेला मात्रै सम्झिन्छ।
होइन कि म के के सम्झिरहेको थियो।
ओ हे क्विन नानाको बटरफ्लाई हो नाम, फेरि
खोइ
बटरफ्लाई।
बटर
नानु ऐना ल्याउ त, ऐना ल्याउ त नानु, ऐना नानु ऐना ल्याउ त, ऐना।
हजुर लाइभ आउनुहुन्न दिप्सिका सिस? अब मुकबाङ करेन्ट अन्डा च्यालेन्ज गर्नु है, बुढाबुढी च्यालेन्ज। ल ओके। हजुरले खाना खानुभयो?
यहाँबाट हेर्नु, यहाँ
आज लाइभ आउनु भएन हजुर, आउनु है।
छे त्यो पुट्याएर नहेर्नु, त्यो राख नानु, त्यो नहेर्नु।
बाहिर छ कि मम्मी एउटा
मेरो बुढीले चाहिँ 99बाट यस्तो यस्तोवाला किनेर ल्याएको थियो। यस्तो त दुई जोर पो आएको थियो होइन? दुई जोर आएको त अनि दुईवटा होला नि। कतापट्टि दाहिनेपट्टि लगायो भने दाहिने मात्रै मिल्ने रहेछ, देब्रे लगायो भने देब्रे मात्रै मिल्ने रहेछ। यो दुईपट्टिको एउटैपट्टिको रहेछ कि यो
हाङमा
हाङमा।
रोजिना लाइभ आउँदैन आइडीबाट।
म चाहिँ बिहान मात्रै आउँछु। सो गाइस कस्तो छ झुम्का?
रोजिनाको के भन्छ अरे उयो
आछै
चटक्कै भएर लाइभ बसिरहेको हुन्छ क्या बिहान चाहिँ कति।
आछै नाना छु छु नछौ न।
त्यो खाएर सुत न छोरी तिमी, अब चकचक नगर त, सुत।
म जन्म जन्मको दासी।
गाइस सबैजनाले ट्याप ट्याप ल, एभ्री वान गाइस सबैजनाले।
कस्तो देखेछ सोल्टी, राम्रो देखेछ?
छोड न यहाँ भिसी जम्मा के,
नहेरे चाहिँ नभन न, हेरेर भन न।
मैले हेरेरै भनेको राम्रो देखाएको छ, राम्रै देखाएको छ के। त्यो त के यो माथि गरौँ। 10 people enjoy start.
golden कलरमा कस्तो क्युट छ है झुम्का।
उयो माथिमा के भनेर देखाइरहेको छ।
सो आजको हाम्रो भ्लग यही हो। विजयले चाहिँ हेलाइसक्यो यहाँ, यही हो विजयको। सो आजको भ्लग यही हो, भोलि फेरि भेटौँला सबैजनालाई, बाई बाई।
गाइस एभ्री वान गाइस सबैजनाले ट्याप ट्याप ल।